साथीहरू, नेपालमा प्रयोग हुने विभिन्न डिजिटल वालेटहरूमध्ये आइएमई पे वालेट पनि एउटा महत्त्वपूर्ण वालेट हो र साथीहरू, हामीले आइएमई पे वालेट प्रयोग गरिरहेको हुन्छौँ। र साथीहरू, हामीले आइएमई पे वालेटलाई प्रयोग गर्दै क्रममा हामीलाई आइएमई पे वालेट रिलेटेड विभिन्न समस्या वा प्रब्लम आइरहेको हुन्छ। त साथीहरू, आजको यस भिडियोमा आइएमई पे वालेटमा आएको समस्यालाई आइएमई पे वालेटको ग्राहक प्रतिनिधि वा कस्टमर केयरसँग कुराकानी कसरी गर्ने यो भिडियोमा सम्पूर्ण तरिका सिकाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमा सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो आइएमई पे वालेटमा कुनै पनि समस्या आइसकेपछि आइएमई पे वालेटको ग्राहक प्रतिनिधि वा कस्टमर केयरसँग कुराकानी गर्नको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको आइएमई पे वालेटलाई ओपन गर्नुहोला। साथीहरू, यसरी आइएमई पे वालेटलाई ओपन गरिसकेपछि आइएमई पे वालेटको कस्टमर केयरसँग कुराकानी गर्नको लागि आफ्नो आइएमई पे वालेटको प्रोफाइलमा क्लिक गर्नुहोला। साथीहरू, प्रोफाइलमा क्लिक गरिसकेपछि तलतिर स्क्रल गर्नुहोला र त्यसपछि तपाईले कन्ट्याक्ट असको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले कन्ट्याक्ट असको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आइएमई पे वालेटको सम्पूर्ण कस्टमर केयरको नम्बर हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँ तपाईले Viber, WhatsApp, phone, NTC toll free number, NCL toll free number र इमेल हेर्न सक्नुहुन्छ। साथीहरू, मैले यहाँ सजेसन गर्छु तपाईले यहाँ एनसेल टोल फ्री नम्बर वा एनटिसी टोल फ्री नम्बरबाट कल गर्नुहोला, किनकि साथीहरू मैले पनि 2-3 पटक एनटिसी र एनसेल टोल फ्री नम्बरबाट कल गर्दा कल लागिरहेको हुन्छ। त साथीहरू, तपाईले यसरी आफ्नो आइएमई पे वालेटमा समस्या आइसकेपछि आइएमई पे वालेटको कस्टमर केयरसँग कुराकानी गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।